अनि सर्वप्रथम त अब सबै पूर्व राष्ट्रिय कप्तानहरूलाई बोलाएर जुन एउटा सम्मान गर्ने कार्यक्रम गरिरहेको छ, यो सबभन्दा पहिला म उहाँलाई धन्यवाद दिन चाहन्छु। र अब यो पहिलो यो एज ग्रुपको चाहिँ जुन
Moving on to the finals of event number 48 in the age group 11 to 12 years in the boys category of 50 meter breaststroke.
खेल भइराखेको छ नि, यो आफैमा राम्रो भयो, किन जुनसुकै खेल पनि एज ग्रुपबाट सुरु गर्नुपर्छ। यो स्विमिङले जुन सुरु गरेको छ, यो एउटा राम्रो सुरुवात गरेको छ, त्यस कारण म उहाँहरूलाई
In lane 1, we have Upanishad Chitrakar from Nisarga Balvatika School.
धन्यवाद दिन चाहन्छु र यो अझै यस्ता प्रतियोगिताहरू अझै बढी से बढी होस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
In lane 2, Abhinav Sharma of the Meridian Kathmandu. Lane 4, Devish Jason Bajracharya from Lincoln School.
होइन, एउटा अब खेल भनेपछि अब
In lane 5, Mayan Shrestha from the Gem School.
एउटा भिन्न सङ्घबाट पनि एउटा फुटबलमा हामी लागेका सबैलाई चाहिँ के भने यो
In lane 6, Prasanna Mahajan from Gyanodaya School. And in lane 7, Rachit Burathoki from the Gem School.
जुन सम्मान गर्ने कार्यक्रम गरिरहेको छ, यो एक किसिमले मलाई निकै नै खुसी लागेको छ।
And in lane 8, Vibhushan Sakya from Little Angel School.
त्यसको निमित्त म स्विमिङ एसोसिएसनको अध्यक्ष जगतमान श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अरू सङ्घहरूले पनि यो गर्दाखेरि राम्रै हुन्छ, के अरे किनभने मैले फुटबलमा हुँदाखेरि पनि मैले जस्तो चाहिँ त्यो बेलाका जस्तो चाहिँ केही खेलाडीहरूलाई, जस्तो दीपक विष्ट लगायत खेलाडीहरूलाई हामीले पनि सम्मान गर्ने गरेका थियौँ कि होइन, कहिले राम्रो देशको लागि कुनै पदकहरू प्राप्त गर्दा सम्मान गर्ने काम गरेका थियौँ, चाहे त्यो जितबहादुर केसीहरूलाई पनि हामीले सम्मान गरेका थियौँ। यो आज उहाँहरूले पनि हामीलाई सम्मान गर्नुभएको छ, यसलाई मैले चाहिँ एकदमै स्वाभाविक र चाहिँ के राम्रो चाहिँ रूपमा लिएको छु मैले।
अब इन्जोय भन्नाले अब मलाई धेरै मलाई मन पनि पर्छ है स्विमिङ, अनि कम्पिटिसन, अनि अब फिजिकल फिटनेस पनि हो होइन, एउटा खेलाडीको एउटा पार्ट पनि हो नि त यो पनि। अनि मलाई एकदमै राम्रो लाग्छ स्विमिङ। के भने अब म फुटबलको हो, अब स्विमिङको अध्यक्ष सरले हामीलाई सम्मान गर्नुभयो, धेरै धेरै धन्यवाद। किनभने डिफेन्ड हो नि त हाम्रो, अब हामी फुटबल भने स्विमिङको भने धेरै राम्रो लाग्यो, खुसी लाग्यो। किनभने इम्पोर्टेन्ट छ, किनभने फिजिकल हो नि त एउटा, त्यो पनि कुनै बेला अब फिजिकल अब हाम्रो अब एङ्गलहरू त्योहरू गएको हुन्छ नि त, स्विमिङमा गयो भने हाम्रो रिकभरी पनि हुन्छ नि त, फिजिकल फिटनेस पनि त्यसमा एउटा पार्ट हो त्यो पनि।
अब यो स्विमिङ त एउटा भनौँ न, एउटा खेलाडीलाई चाहिने यो इभेन्ट पनि हो स्विमिङ। इभन हामी फुटबल खेलाडी हुँदाखेरि पनि हामी रङ्गशालामा, यता रङ्गशालामा फुटबल ट्रेनिङ गर्थ्यौँ, अनि आफ्नो ट्रेनिङ हामी स्विमिङ जान्थ्यौँ क्या। यो चाहिँ एउटा रिकभरी जस्तो पनि हो होइन। हामी चाहिँ एउटा रिकभरीको हिसाबमा हामी लिन्थ्यौँ, किन भन्दा स्विमिङ खेल्दाखेरि होल बडीको पार्टहरू चाहिँ नि त्यो युज हुन्छ कि, त्यसमा एउटा स्ट्रेन्थको पनि ट्रेनिङ हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो स्विमिङ चाहिँ एकदमै यो खेलाडीहरूलाई चाहिँ एकदम इम्पोर्टेन्ट हो क्या, अल इभेन्टको लागि जस्तो लाग्छ मलाई। स्विमिङ त खेल्थ्यौँ होइन। अब मैले स्विमिङ सिकेको भने एसएससी सकेपछि जब मैले अन्डर 16मा म पार्टिसिपेन्ट भएँ, त्यो बेलामा रङ्गशालामा ट्रेनिङ गर्थेँ, यता त्रिपुरेश्वरको यता बाहिरको स्विमिङ थियो, अनि त्यसमा चाहिँ हाम्रो खेलाडीहरूलाई फ्री थियो, अनि त्यो बेलामा चाहिँ त्यहाँबाट मैले स्विमिङ सिकेको र स्विमिङ मलाई मनपर्छ। मैले धेरै खेल्दाखेरि चाहिँ मैले धेरै स्विमिङ गर्थेँ र धेरै स्विमिङ त्यहाँबाट सिकेँ खेलाडी हुँदाखेरि।
एकदम मलाई त खुसी लागेको छ, किनभने हामी फुटबल खेलाडीलाई भए पनि तपाईँको एउटा स्विमिङको कार्यक्रममा हामीलाई सम्मान पनि गर्यो होइन। तर स्विमिङमा मैले यो गेम हेर्दाखेरि चाहिँ स्विमिङको चाहिँ एकदम फुटबल हरेक खेललाई चाहिने हो कि, किनभने खेलाडी हामी फुटबल खेलाडी भए पनि स्विमिङ एकदमै इम्पोर्टेन्ट कुरा हो र यो चाहिँ आधारभूत कुराहरू जस्तो लाग्छ। र बच्चाहरूलाई तपाईँको स्विमिङ ड्राइभिङहरू जस्तो कुराहरू चाहिँ यो चाहिँ एकदमै आवश्यक छ। भोलि कुनै पनि तपाईँको खेल क्षेत्रमा मात्र नभए पनि साधारण जीवनमा पनि कुनै दुर्घटनाहरू भयो वा केही भयो भने पनि यो स्विमिङले चाहिँ धेरै राम्रो गर्छ।
अब हामी
र अर्को फिजिकली रूपमा पनि फिट हुनको लागि स्विमिङले धेरै सपोर्ट गर्छ होइन।
अन्तर विद्यालय उमेर समूह पौडी प्रतियोगिताको
त्यही भएर यो स्विमिङ चाहिँ तपाईँको यो प्रतियोगिता हेर्दाखेरि स्कुल स्तरबाट पनि यसलाई चाहिँ प्रमोट गरेर लिएर जानुपर्छ जस्तो लाग्छ।
विजेता खेलाडीहरूलाई मेडल र प्रमाणपत्र वितरण गर्ने कार्यक्रममा छौँ।
र मलाई आजको गेम हेर्दाखेरि चाहिँ आगामी दिनहरूमा अझ यसरी यस्तै टुर्नामेन्टहरू भयो भने नेपालले चाहिँ तपाईँको अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै राम्रो गर्छ जस्तो मैले महसुस गरेको छु।
र कृपया अफिसियल साथीहरू विजेता खेलाडी म हार्दिक अनुरोध गर्दछु।
मेरो स्विमिङ बेस्ट हो, तर मैले अनफोर्चुनेटली त्यस्तो राम्रो स्विमिङ त खेल्दिनँ, तर अलिअलि मलाई खेल्न आउँछ होइन।
त्यसै गरी फ्रेन्ड सर मिस्टर फ्रेन्ड सर माथि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र स्विमिङ चाहिँ किनभनेदेखि तपाईँको स्विमिङले चाहिँ तपाईँको एउटा कस्तो रिकभरी सेसनलाई पनि एकदम इम्पोर्टेन्ट भएर हामीहरू अब ट्रेनिङ पछि पनि हल्का स्विमिङ चाहिँ खेल्थ्यौँ। र अब हामीहरूको समयमा चाहिँ तपाईँको स्विमिङ पुलहरू धेरै एभाइलेबल नभएर हामी त्यति पर्फेक्ट चाहिँ खेल्न सक्दैनौँ होइन। तर मलाई अहिले पनि स्विमिङ पुलमा गइसकेपछि चाहिँ एकैछिन स्विमिङभित्र चाहिँ तपाईँको पुलभित्र गएर चाहिँ खेल्न चाहिँ मन लाग्छ, खुसी लाग्छ। किनभनेदेखि फुटबल बाहेक अन्य सङ्घले पनि हरेक खेलाडीहरूलाई सम्मान यसरी दिँदाखेरि चाहिँ हामीहरू चाहिँ गौरवान्वित हुन्छौँ। र हामीहरूले हरेक खेललाई तपाईँको यसरी नै सम्मान गर्नुपर्छ जस्तो लाग्छ। र हामीले फुटबल होस् वा जुन होस्, सबै खेलमा जुन राष्ट्रको लागि योगदान गरेको मान्छेहरूलाई हरेक सङ्घ संस्था र राज्यले नै यसरी सम्मान गर्दाखेरि चाहिँ यो एउटा चाहिँ छुट्टै महसुस हुँदो रहेछ। र आज तपाईँको स्विमिङको कार्यक्रममा आएर हुँदाखेरि पनि हामीहरूले चाहिँ एउटा खेलाडी भएको चाहिँ एकदम गर्व जस्तो मलाई महसुस भइरहेको छ।
खेलाडी भएको नाताले हामी अब पहिला फुटबल खेलाडी भए तापनि खेल भन्ने कुरा चाहिँ अब स्वास्थ्यको लागि राम्रो पनि हो, एकअर्काले अब देशको लागि पनि एउटा चिनाउने ऊ हो नि त।
फिजियोथेरापिस्ट डाक्टरहरूलाई मञ्चमा आइदिन म अनुरोध गर्दछु। फिजियोथेरापिस्ट डाक्टर ज्योति राई, डाक्टर सुजाता शाक्य, डाक्टर शिवानी केसी, कृपया माथि।
त्यो भएर अब रमाइलोसँग हामी सबै फुटबल दाईहरू हामीहरू सबैसँग इन्जोय गरेर लिइरह्यो। अब हामी अहिलेसम्म हामीलाई सम्मान भन्ने पाएको थिएन, त्यो अहिले स्विमिङले चाहिँ हामीलाई अब पूर्व क्याप्टेनहरू सबैलाई सम्मान त हामी धेरै खुसीले एकदम हर्ष भयो।
अफिसियल साथीहरूलाई
हजुर, एकदम एकदम it's my first time होइन। फर्स्टचोटि मैले चाहिँ अब यो यसरी चाहिँ स्विमिङको स्पोर्ट्स चाहिँ मैले प्रत्यक्ष हेर्ने मौका पाएँ। जुन किसिमले चाहिँ यो चाहिँ तपाईँको यो खेलाडी स्वास्थ्यको लागि र खेल स्वास्थ्यको लागि र खेलाडी राष्ट्रको लागि भन्ने जुन यो नारा छ नि, एकदमै घट लाग्यो मलाई चाहिँ होइन। त्यो किसिमले गर्दाखेरि चाहिँ जुन स्पोर्ट्स चाहिँ तपाईँको आज स्विमिङ कम्पिटिसन भयो, प्रत्यक्ष हेर्न पाउँदा चाहिँ यो चाहिँ एउटा प्लेयर्सलाई चाहिँ एउटा हेल्दी मात्र होइन कि एउटा समग्र रूपमा एउटा राष्ट्र खेलाडी नै healthy राख्ने एउटा इन्भाइरोमेन्ट भएको कारणले चाहिँ मलाई एकदमै खुसी लाग्यो।
Now we begin the prize distribution ceremony after this final.
Personally भन्नुपर्दा म एज अब football फिल्डबाट, फुटबल ब्याकग्राउन्डबाट आएको कारणले गर्दाखेरि चाहिँ होइन, अब स्विमिङमा खासै मैले त्यति भिज्ने मौका पाइनँ।
Rowers 13 to 14, 200 meter individual medley.
तर सानोमा चाहिँ धेरै अब मेरो बर्थ प्लेस त्रिपुरेश्वर Kathmandu, म त्रिपुरेश्वर बस्दै गर्दाखेरि चाहिँ swimming pool पनि धेरै धाउँथेँ।
In third place, we have Arek Karmacharya. Arek Karmacharya in the third place.
तर एउटा रमाइलोको लागि मात्र, एउटा पानीमा खेल्न इच्छाको लागि मात्र होइन, तर professionally चाहिँ म जान सकिनँ।
Second place, Sonam Sigdel. And in the first place, Kalkin Shrestha. Please can you come up?
तर स्विमिङ पनि मलाई फुटबल सँगसँगै स्विमिङ पनि एकदमै मनपर्ने खेल हो। हजुर, अभियसली एकदमै यो चाहिँ एकदमै सराहनीय छ। उहाँ जति पनि हाम्रो यो स्विमिङ एसोसिएसनको सम्पूर्ण इन्टायर फ्यामिलीलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले जुन एउटा प्लेयर्स रेकग्नेसन गर्नुभएको छ, एउटा खेलाडीलाई सम्मान गर्ने काम गर्नुभएको छ, एउटा भाइचारा सम्बन्ध क्रिएट भातृत्व एउटा सम्बन्ध उहाँहरूले कायम गर्नुभएको छ, यसप्रति चाहिँ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
28का विजेता खेलाडीहरूलाई मेडल लगाई सम्मान गरिदिनु होला। आजको यस कार्यक्रमका अतिथि राष्ट्रिय फुटबल टिमका पूर्व।